त। ए
अब यो खाली भएर झिकेको मैले है।
यो पिलर सिस्टम तरकारी भन्नुभएको होइन?
हो, पिलर सिस्टम तरकारी।
अनि अघिको जस्तो यहाँ रेकर्ड भएन छ कि अब यसलाई सुरुमा अरू बेर्ना ल्याएर सार्ने।
अनि जुनसुकै आफूलाई के मन लागेछ त्यही सार्ने हो।
अनि कति दिनसम्म चल्छ यो, कति यो तरकारी?
यो त पानी भएन भने यी मरिहाल्छ। पानीको सहारामा बाँच्नुपर्छ।
पानी कहाँ दिने, तल?
पानी यो यसमा दिने हो, ए यसो।
मोटरबाट जान्छ, माथि
ए
अनि यसले पानी पास गर्छ।
पानी सर्छ अनि।
यो डल्लो छैन हो, यो डल्लो
त्यसले पानी माथि पास गर्ने।
यसले माथि पास गर्छ।
ए ल, यो नयाँ प्रविधि, यो चाहिँ जग्गाको अभावमा तरकारी फलाउने सिस्टम हो यो कृषिको पिलर सिस्टम।
ल हस् त भयो।
हामी यो दरबार हाई स्कुल अथवा संस्कृत माध्यमिक विश्वविद्यालय नेपालको पहिलो विद्यालयको परिसरमा यहाँ हामीले यो तरकारी फलाएको देखेर थोरै यहाँ यसलाई रेकर्ड गर्न खोजिरहेका छौँ। यहाँ तरकारी बेच्दै हुनुहुन्छ, उहाँसँग केही कुराहरू सोध्न पनि सोध्यौँ। ऊ त्यहाँ एकै ठाउँमा दुईवटा बोट पनि लागिरहेका छन् र यो खाली ठाउँमा फेरि हामी भान्टा, खुर्सानी, काउली जुनसुकै तरकारी पनि रोप्न सकिने हो, बेर्ना ल्याएर राख्दा हुन्छ भन्ने यसको छ। यो पिलर सिस्टमबाट तरकारी फलाउने सिस्टम असाध्यै प्रभावकारी र असाध्यै चाहिँ राम्रो प्रविधि छ। यहाँ तरकारी फलाएको हामीले देखिरहेका छौँ। असाध्यै धेरै राम्रो विधि हो यो, प्रविधि हो। यो अहिले कति क्लासका नानीहरू हुने? कति क्लासका नानीहरू उनीहरू?
यहाँ 1देखि 12सम्म।
ए 12, सबै वरपर एउटै हो होइन?
अनि हाम्रो संस्कृत स्कुल उच्च मावि हाम्रो 5देखिबाट 12सम्म पढाइ हुन्छ हाम्रो क्लासमा।
ए हस् हस् हस्, thank you, हस् thank you. र सस्तो कस्तो छ यो?
हजुर सर,
कति जति पर्छ यसलाई भने?
अब यो नगरपालिकाले दिएको, अब यसको बजेट चाहिँ मलाई थाहा छैन।
ए यो नगरपालिकाले निःशुल्क दिएको?
अब निःशुल्क दियो कि उसले पनि आय स्रोत गरेर चाहिँ कतैबाट माग गरेर ल्यायो कि त्यो चाहिँ मलाई विशेष थाहा भएन।
ए ल हस् हस्, धन्यवाद।
हस् हस्।
हामी नेपालको पहिलो हाई स्कुल दरबार स्कुल, नेपालको सबैभन्दा पहिलो स्कुल हो यो। यहाँ कक्षा 1देखि 12सम्म पढाइ हुन्छ। यहाँ चाहिँ लेखिएको छ संस्कृत व्यवस्थापन र शिक्षा भनेर लेखिएको छ। यो चाहिँ संस्कृत माध्यमिक विद्यालय छ यहाँ, दरबार हाई स्कुल। आज यहाँ यसो सानो क्लिप लिने चान्स मिलेको छ यहाँ। नेपालको दरबार हाई स्कुल हो यो। अहिले एकदम सभ्य र सभ्य तरिकाले एकदम सुव्यवस्थित बनाइएको छ यो। यहाँ चाहिँ राष्ट्रिय झन्डा लगायत अन्य झन्डाहरू यहाँ चाहिँ राखिएका छन्। कक्षा 1देखि 12सम्मको चाहिँ यो चाहिँ केटाकेटीहरूको बिदा भयो। अब चाहिँ बिदा हुने टाइम भयो र केटाकेटीहरू निस्किन लागिरहेका छन्। विद्यालय कम्प्युटर साइन्स पनि पढाइ हुँदो रहेछ यहाँ। यो बिल्डिङ हो पुरै एकदम। यो मलाई लाग्छ भर्खरै चाइना सरकारको सहयोगमा यो बिल्डिङ निर्माण भएको हो यो। यता यो रानी पोखरीको नजिकै छ यो दरबार हाई स्कुल। यतापट्टि जमल हो यो। यो जमल, लैनचौर, दरबार स्क्वायर छ भने यतापट्टि भोटाहिटी र रत्न पार्क अनि यो रानी पोखरी यहाँहरूले देखिरहनु भएको छ। रानी पोखरीको नजिकमा हामी चाहिँ लगिरहेका छौँ। यो बाहिरबाट दरबार हाई स्कुलको सिन हो यो।